सबैजनामा नमस्कार, म टङ्क बुढाथोकी। धेरै पछि स्टुडियोमा यसरी आज काम गरिरहेको छु। हाम्रो ड्रिम प्रोजेक्ट हजुरहरू सबैलाई नै थाहा छ। यतिखेर अशोकका लागि हामीले काम गरिरहेका छौँ, हामी सबैजना मिलेर काम गरिरहेका छौँ र आज हामी यो लेभलसम्म आइपुगेका छौँ। धेरै कुराहरू आइरहन्छन्, आइरहेका छन्, तर हजुरहरूको माया, हौसला, साथले गर्दाखेरि ती सबै कुराहरूलाई भुलेर चाहिँ अगाडि बढिरहेको छु र विशेष प्रोजेक्ट अनि कामको लागि पनि यतिखेर म काठमाडौँमा आएको छु। आफ्नो स्टुडियो 2 महिनादेखि बन्द रहँदाखेरि केही काम दिनै पर्ने, चलचित्रका कामहरू रिलिजको लागि दिनै पर्ने कामहरू, जस्तो जय शम्भु चलचित्र अनि धुमटु को गीत मैले दिनै पर्ने भएको छ र सो त्यसका लागि पनि यहाँ विशेष र योभन्दा अर्को विशेष कुराहरू पनि रहेको छ। चाँडै नै हजुरहरूलाई यो कुरा हामी जानकारी गराउनेछौँ र सोही कामका लागि आज चाहिँ हामीले अशोकको बाबा मम्मीलाई पनि काठमाडौँ बोलाएका छौँ। उहाँहरू हामीसँगै हुनुहुन्छ र हाम्रो काम सकेपछि फेरि हामी भोलि हामी सबैजना हाम्रो घर निर्माणका लागि लाग्नेछौँ। मैले स्टुडियोको काम पनि लगभग सक्छु होला, उहाँहरूलाई जिम्मा लाएर जानेछु। जय शम्भुको गीत अन्जु पन्त दिदी अनि मैले गाएको गीत र धुमटुका लागि हामीले बनाएको गीत पनि सो दिएर जाने मेरो प्लान रहेको छ। एकदमै खुसी लाग्छ, सबैजनाको माया पाइरहेका छौँ हामीले, छु भन्दा पनि हाम्रो टिमले सबैजनाले हामीलाई साथ दिइरहनु भएको छ। नआत्तिनु है टङ्क भाइ, नडराउनु है टङ्क भाइ भन्नुहुन्छ सबै दाइ दिदीहरूले। सोही कुराले पनि मलाई पावर आइरहन्छ काम गर्नका लागि। धेरै कुराहरू आउँछन्, सो त्यो कुराहरूभन्दा धेरै मायाका कुराहरू मैले पाइरहेको छु हजुरहरूबाट र त्यही कारणले पनि म हाम्रो प्रोजेक्टभन्दा ब्याक सरेको छैन। चाँडै नै विशेष हामी हाम्रो अशोकका लागि हामीले गरेको विशेष काम, अशोकको फ्युचरका लागि हामीले गरिरहेको विशेष कामको पनि अपडेट हामी चाँडै नै गराउनेछौँ। सो कुरा हुने बित्तिकै सोही कामको लागि चाहिँ बाबा मम्मी नै चाहिनु हुने भएको कारणले गर्दाखेरि आज हामीले काठमाडौँ बोलाएका छौँ। अब यहाँ ल्याउँदा बाबा मम्मीलाई सम्झाउने, काठमाडौँ देखाउने, बुझाउने कुराहरू पनि छँदै नै छ। हामी सिकाउनेछौँ, यो कुराहरू बुझाउनेछौँ। सबै मलाई माया गरिरहनु हुने सम्पूर्णलाई thank you so much. Studio नाइनमा आज यसरी आइरहँदाखेरि मैले काम गर्न त भुलेको रहेन रहेछु, एरेन्ज गर्न, मिक्सिङ गर्न, गीत गाउनलाई पनि आज भर्खरै रेकर्डिङ पनि गरेको छु मैले यो सो गीत। सो सबैजनाको माया आशीर्वाद लागिरहेको छ। सो हामीलाई काम गर्ने हौसला पनि जागिरहेको छ। सम्पूर्णलाई thank you so much. घरको काम पनि भइरहेको छ। हामीले यहाँबाट चाहिने कुराहरू 2 दिनका लागि मात्रै हो यहाँ मिलाइरहेको छ र यतिखेर बाहिरको प्लास्टर हुँदै गरेको कुराहरू जानकारी गराउनु भएको छ हाम्रो ठेकेदार साहबले र सो काम पनि बढिरहेको छ र अशोकको फ्युचरका लागि केही सेक्युर हुने यो हामीले गरेको प्रोजेक्ट चाहिँ हामी सबैजनाले गर्दाखेरि यो भइरहेको छ र कन्क्लुजन एउटा ठाउँमा एउटा लेभलमा अशोकलाई पुर्याउने, अशोक सेक्युर भएपछि चाहिँ हामी सबैले चाहिँ अशोकलाई ल अशोक भनेर एउटा जिम्मा लाउने दिन आओस् र त्यसैका लागि हामी सबैजना अगाडि बढिरहेका छौँ। हजुरहरूको साथ पनि त्यत्तिकै पाइरहेका छौँ। Thank you so much.
नमस्ते नमस्ते, आइपुग्नु भयो, कस्तो लाग्यो?
कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
हो धन्यवाद फुपू।
पहिलोचोटि आउँदै हुनुहुन्छ काठमाडौँ? तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ आन्टी? पहिलोचोटि आउँदै हुनुहुन्छ काठमाडौँ?
भनिदिनु न भाउजू, बोलिदिनु पऱ्यो।
हजुर, पहिलोचोटि आउँदै हुनुहुन्छ।
अब देख्न सक्नुहुन्छ अशोकको बाबा मम्मी अनि फुपू आइसक्नु भएको छ।
लिएर जाउँ ल, गाडी लिएर आइज न। ट्याक्सी लिएर आउनु। धेरै पानी परिरहेछ अहिले है। तपाईँ यो पानी झरीमा सबभन्दा सुरुमा त तपाईँलाई यसरी हरेक पाइलाहरूमा सहयोग गर्दै हुनुहुन्छ, यसमा धेरै धेरै धन्यवाद।
Thank you.
र अशोकको मम्मी पनि पहिलोचोटि नै काठमाडौँ आउनु भएको छ। मम्मी तपाईँलाई कस्तो लागिरहेछ अहिले? प्लेनमा आउनुभयो है?
भाउजूको फर्स्ट टाइम पनि हो, त्यही भएर हामी उहाँहरूलाई बाटो नदेख्ने कारणले गर्दा हामी स्टुडियो 9तिर अहिले लाग्दैछौँ। अनि उहाँहरू चाहिँ फर्स्ट टाइम हो अनि उहाँहरूलाई अलिकति थाहा छैन बाटोहरू, त्यही भएर हामीले गाइड गर्नको लागि यसरी आएको छौँ। अब हामी
तपाईँ अगाडि पनि काठमाडौँ आउनुभएको थियो आन्टी? अलिकति साह्रो बोलिदिनुहुन्छ।
आएको थिइनँ म।
पहिलोचोटि आउनुभएको।
मैले पहिलोचोटि।
अहिले विशेष चाहिँ के कामले आउनुभएको होला? छोरालाई भेट्न कि
हजुर दाजु, हजुर।
के होला? छोरालाई भेट्न र छोरा अशोक दर्जी भाइ चाहिँ विदेश जाँदै हुनुहुन्छ होइन, बाहिरको टुर
बाहिरको टुर हुँदैछ, त्यही भएर
It's
हुँदैछ, त्यसको लागि।
डकुमेन्टेसनको लागि हामी लिएर उहाँहरूलाई आज झिकाएको हो।
okay दाइ,
वास्तविक घुम्नुपर्दा अनि अशोक बाबा एकदमै हाँसिराख्नु भएको छ, किनकि दाजु अनि घर कति सिद्धिसक्यो त अहिले?
हुन्छ दाइ, अब म फ्री भयो भने, म
हामी काठमाडौँ आएको 3-4 दिन भयो होइन,
प्लास्टरमा पुग्यो।
एयरपोर्ट छु दाइ, एयरपोर्टमा छु
प्लास्टर गर्न थाल्यो है। अनि त्यो ट्रस्ट टिनको माथिको काम के थाहा है?
आजदेखि चालु हुने कुरो थियो तर
अहिले।
हजुर
लाइनले काम नदिएर भोल्टेज पुगेन।
त्यहाँ अशोक दर्जीको ड्याडी मम्मीहरूलाई रिसिभ गर्न लगाएको।
अनि के अरे जेनेरेटर ल्याउने अनि काम चालु गर्ने भन्ने भयो।
अँ अँ
ठिक छ। जति सक्दो हामी अब एज सुन एज पोसिबल हामी चाहिँ सक्दैछौँ अशोक बाबुको घर पनि, अनि हामी निरन्तर लागिरहेछौँ, किनकि तपाईँले देखिरहनु राख्नु भएको छ।
अँ, यसो हल्का दाइ, अहिले म गाडीमा छु, एकछिन 5 मिनटपछि कल गर्छु नि है दाइ। अँ, सरी दाइ, ओके।
हामीले चाहिँ सबैभन्दा पहिले काठमाडौँ ल्याउँदा पनि यसरी नै हामी आएका थियौँ हाम्रो आफ्नै गाडीमा, र आज हामीले एउटा गुड प्लान गऱ्यौँ अनि उहाँहरूलाई बाई the air, किनकि फर्स्ट टाइम उहाँहरूले लाइफमै पनि नगरेको काम हामीले उहाँहरूलाई गुडाएर चाहिँ एक्सपिरियन्स गराएको छौँ। You can check it out. अब चाहिँ हामी स्टुडियो 9 पुतली सडकतर्फ लागिरहेको छौँ र अशोकले कहाँ चाहिँ गीत रेकर्ड गर्नुभएको थियो त्यो चिज पनि उहाँ अशोकको बाबाले त्यतिखेर मसँगै आउँदा देख्नु भएको थियो र मम्मीलाई पनि आज हामी देखाउँदैछौँ। केही क्षणपछि हामी स्टुडियो पुग्छौँ। Check it out guys. Anyway यो चाहिँ यहाँ हामीले सबैभन्दा रेकर्डिङ गर्नुभन्दा अगाडि चाहिँ यहाँ हामीले भाउजू दर्शन भगवान्को दर्शन गराएर अशोकलाई अनि स्टुडियो लगेको थियौँ। अशोकको बाबालाई थाहा छ नि होइन, हामीले रेकर्ड गर्नुभन्दा अगाडि तपाईँ पनि ए साँच्चै अशोक बाबा पनि हुन्थ्यो हामीसँग होइन।
थाहा छ।
अशोकलाई हामीले पूजा गराएको थियौँ, एकदमै मजा पनि भएको थियो र जसरी पूजा गरेर अशोकले राम्रो पढ्न आओस् र राम्रो गीत गाउन आओस् भनेको थियो, त्यो कुरा पनि उसले चाहिँ वान एचिभ गरिसकेको छ। यो सबै यो जनता तपाईँ हामी दर्शकहरूलाई थाहा छँदैछ। यो चाहिँ सानो प्रयासले जब हामीले काठमाडौँ ल्यायौँ र उसको मन बिनाको धन रेकर्डिङ गऱ्यौँ, त्यसपछि अशोक आज यो ठाउँमा आइपुग्नु भएको देख्दाखेरि एकदमै भित्रबाट खुसी लाग्छ, किनकि यो चाहिँ अनोइङली हामीले गरेको थियौँ। यसरी अशोक हुन्छ भनेर सोचेको थियौँ, जस्ट हेल्पको लागि। त्यतिखेर कसैले पनि विदाउट आफ्नै मेरो आफ्नै तरिकाले म आएको लिएर आएको थिएँ। त्यसपछि जब काठमाडौँ अशोक भएर हुनुभयो, रातारात उहाँ राम्रो इस्टाब्लिस भइसक्नु भएको छ र उहाँ भविष्यको स्वर सम्राट पनि हुने सम्भावना। अशोकको पहिलो गीत रेकर्डिङ गराएको थियौँ।
ल दिदी आउनुभयो, नमस्कार दिदी। भाइ ल आउनु।
आम्मा हौ बामरो, आम्मा हौ बामरो, ठिक छ? आम्मा हौ।
अनि झन्डै छिटो आयो रहेछ।
कहाँ प्याड हुनु बाहिर गएर अनि
काट्दैन
मलाई दिन्छु
के ल्याएको?
सेनो।
यो ल्याएर होइन। Regarding of participation in program, dear sir, with due to respect, I would like
कहिले सेन लाग्ने बानी छैन र।
माया गरेको अशोक मम्मीलाई।
to request you that Mr. Ashok Darji, who is studying recently in Bethel's Educational Academy in grade UKG, Udlaguri 7 Morang.